हेर्नुहोस् कतिवटा रुखले भेटेको छ, ऊ त्यो दुइटाले, उसको पछाडि अर्को एउटा के यो रुख ढलेर तपाईँको चिमनीलाई लास्ट इयर झन्डै लाग्यो, यहीँ मुनि हिँड्दै गरेको त्यो घर बनेको थिएन योले। अन्त यस्तो छ हेर्नुहोस्, अब यो लास्ट इयरै भनेको छौँ हामीले यो कुराको लागि, र आजसम्म डिपार्टमेन्ट कन्सर्न छैन। जब कि त्यो खाले घटना घट्छ त्यहाँबाट मात्रै आउँछ सिधा भन्ने कुरा छ, नभए त आउँदैन रहेछ नि त यहाँ त डिपार्टमेन्ट।
लहरा हेर्नुहोस् यत्रो लहरा
हेर्नुहोस् न यो अब रेडीमा छ हेर्नुहोस्। अन्त यो हेर्नुहोस् त, यस्तो हुन्छ लु भन्नुहोस् त अगाडि।
किनभने घरहरू पनि छ, घरको उयोहरू सबै भेट्छ नि त यो।
सबै घरहरू हजुर। र दर्शकवृन्द, अहिले देखिरहनु भएको छ तपाईँहरूले, साँच्चै यो समाजले यो एउटा बिन्ती टक्राइरहनु भएको छ, किनभने यहाँनिर साँच्चै सासानो नानीदेखिको लिएर स्टुडेन्टहरू ल्याएर वृद्ध आमा बुवाहरू सबै यही बाटो हिँड्ने भएको कारणले गर्दा कुनै दिन अप्रिय घटनाहरू घट्ने सम्भावना देखेको कारणले गर्दाखेरि उहाँहरूले यो पुरानो जति पनि रुखहरू छ यहाँबाट जति सक्दो चाँडो हटाइदिने उहाँहरूले बिन्ती पनि चढाउनु भएको छ।
किन भयो क्या अब तपाईँको एफर्टले भन्दा मेरो एउटा काम त्यो भन्छ, जति पनि उँधो यो चाहिँ तारलाई चाहिँ सपोर्ट दिने।
त्यही नै भन्नु।
लोकल।
नमस्कार, मेरो नाम विद्या मुखिया।
तपाईँको नाम? है,
यो 3:30 को समय हो।
3:30 है।
हजुर,
कस्तो प्रकारले मतलब यो पहिल्यैदेखिको कच्चा थियो कि अथवा ढल्ने स्थितिमा थियो कि पहिला पनि?
अब यो चाहिँ ठुलो ठुलो लहरा, बेसी चाहिँ लहरा, रुख ठुल्ठुलो माथि पनि लहरा पनि अब रुख जत्रो जत्रो लहराहरू पनि छ। त्यसले गर्दा एकदमै भारी भएकोले गर्दा हामीले धेरैचोटि नै अब यो जुको पर्छ एरिया, जो एरियामा पनि हामी गएर पनि भनेको, उहाँहरूले पनि काट्नु चाहिँ काटिदिएकै हो।
हजुर हजुर।
अब त्यो के भयो, अब प्रकृति प्रकोप हो, अब कसैलाई हामीले अब दोष नलगाएर अब यो उयै भयो। तर हिजो चाहिँ भएको चाहिँ अब मलाई उयो लाग्छ, भगवान्को दयाले पनि यो बाँच्यो। किनभने यहाँ कलेज पढ्ने नानीहरूको नि यति बिघ्नको बाइक र स्कुटी हुन्छ, त्यो बाइक र स्कुटी साथै अब अरूलाई पनि जोगायो। मेरो घरको पनि 6जना मान्छे थियो, 2जना पेइङ गेस्ट थियो, मेरो 4जना छोरा बुहारी, 2जना नातिनी भित्र बसिरहेको थियो। त्यस बेला चाहिँ अब आफ्टरनुन भएर चाहिँ बाँच्यो। जहाँनिर चाहिँ अब ठुलो उयो भएको छ, त्यहाँ चाहिँ मेरो बुहारीले लुगा धोएर 15 मिनट जति मात्रै तल झरेको थिएछ। झर्ने बित्तिकै चाहिँ भित्र अब टिभी खोलेर टिभी हेर्छौँ भन्दाखेरि चाहिँ एउटा पहिरोले सललल आएको जस्तो गरेर ड्वाङ्ग गरेर पड्क्यो अरे। ला घर चाहिँ बगाउँदै लग्यो होला भन्ने प्रकारले हेर्दा बाहिर निस्केर हेर्दाखेरि चाहिँ अब त्यस्तो। र अब नानीहरूलाई पनि जोगाइदिनु भयो हो। पेङ्गेसको 2जना नानी पनि खिड्कीबाट उयो गरेर ल्यायौँ। र अब त्यो चाहिँ भगवान्को दयाले नै बचाइदिनु भयो। अब हिजो सन्डे भएकोले गर्दा, नभए त यहाँ रात दिन जाम हुन्थ्यो।
हजुर।
यो जाममा पनि कतिवटा गाडी जान्थ्यो र ज्यान मालको क्षति चाहिँ अब भएन, ज्यानको चाहिँ क्षति भएन, तर मालको त अब पुरै क्षति भयो। तर अब यो म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने, अब सायद अब हामी त मेरो उयो यस्तो भयो भनेर म भन्दिनँ, तर यहाँ लाइनको डल्लै नै 4-5वटा रुखहरू तपाईँहरूले हेर्नु सक्नुहुन्छ। यो बुढो बुढो रुखहरू छ, अब काटेर अब कसको उयसमा पर्छ, अब जुलाई भन्यो भने फरेस्टको पर्छ भन्छ। यो पुरानो रुखलाई काटेर नयाँ बिरुवाहरू हाल्नुहोस् न, त्यसमा हामी पनि साथ दिन्छौँ, हामी पनि उयो गरिदिन्छौँ नि त, हामी पनि त्यस्तो उयसमा त प्रोग्राममा त आइदिन्छौँ। तर आज यो बुढो बुढो रुखले गर्दाखेरि हाम्रो ज्यान मालको क्षति भयो, ज्यान चाहिँ भएन, अब मालको क्षति भयो, तर भगवान्को दयाले ज्यानको चाहिँ क्षति भएन नि त। तर अब मेरो मात्रै नभएर भोलि अर्को दिनको पनि हुनसक्छ, भोलि अर्को दिनको पनि हुनसक्छ। त्यस्तो त धेरै नै यसो उयो भइसकेको सुकेको रुखहरू छ। र अब मेरो भनाइ चाहिँ त्यही नै हो, यो जुको पर्छ र जूले चाहिँ अब यो क्षतिपूर्ति चाहिँ तपाईँहरूले पनि देखिहाल्नुभयो, मेरो घरको कति क्षतिपूर्ति भएको छ के छ, त्योहरू चाहिँ अब उनीहरूले दिया जाओस् भन्ने चाहिँ मेरो अब उयो छ।
अच्छा, कतिवटा घरलाई यो ड्यामेज भएको छ? तपाईँलाई मात्रै भएको छ कि अन्य घरहरू?
यो मेरो चाहिँ अब सबसे ठुलो ड्यामेज मेरो भएको छ। त्यसको मुनिपट्टिको भाइको पनि उसको पनि ड्यामेज भएको छ। त्यसको चाहिँ अब दुई तिनवटा घरलाई चाहिँ, दुईवटा घरलाई चाहिँ एकदमै बेसी ड्यामेज चाहिँ मेरो भएको छ। त्यसको मुनिपट्टिको घरलाई पनि भएको छ हो, त्यो हो।
अच्छा, डिजास्टर डिपार्टमेन्टबाट आउनुभयो भन्नुभयो है, उहाँहरूले के भन्नु?
हजुर, हिजो डिजास्टर पनि आउनुभयो है, म्युनिसिपालिटी भाइस चेयरम्यान पनि आउनुभयो, म्युनिसिपालिटीको डिजास्टर म्यानेजमेन्टको या उहाँहरू पनि आउनुभयो। आएर चाहिँ अब उहाँहरूले चाहिँ भन्नुभएको छ सबै नै रिपोर्टहरू हामीले तयारी पारिसकेको छौँ। अब त्यो सबै डिपार्टमेन्ट डिपार्टमेन्टमा तपाईँहरूले एउटा एप्लिकेसन चाहिँ दिनुपर्छ अब उयसकै। र एप्लिकेसनको लागि चाहिँ अब यहाँ पनि अहिले बत्ती नभएको यो हाई टेन्सन पावर लाइन पनि त्यही हो, हिजोदेखि नै बत्ती गएको, आज पनि त्यो बनाउनुको लागि अहिले भर्खर 5 मिनट मात्रै भयो आएको।
हजुर। ए
त्यसले गर्दाखेरि चाहिँ अब हामीले यो कागजपत्र चाहिँ डिपार्टमेन्ट डिपार्टमेन्टमा अब पुलिसलाई दिन्छौँ, एउटा एसडिओलाई दिन्छौँ, एउटा म्युनिसिपालिटीलाई दिन्छौँ, एउटा जूमा दिन्छौँ। र अब जूको डाइरेक्टर पनि हुनुहुन्न रहेछ। र अब जूको डाइरेक्टर आएर चाहिँ हामी चाहिँ अब त्यही नै उयो गर्छौँ गएर।
अच्छा, हिजो जुन बेलुकीको समयमा यो रुख ढलेको भन्नुभयो, तपाईँहरूले मतलब राति चाहिँ कस्तो प्रकारले बस्नु, डर एउटा बस्नु
राति बस्यौँ न अब म हजुर कमानमा गयौँ, सबैजना नै कमानमा गएर कमानमै बस्यौँ।
हजुर। ए
बाहिरबाट चाहिँ उयो लगाइराखेर ताला लगाइराखेर हजुर गयौँ।
तल
र हिजो यो बाटो चाहिँ हिजो अब 2 घन्टा जतिमा क्लियर अलिकति खोलिदियो।
क्लियर।
आज म काट्दैछ र पनि अझै 4 दिन जति चाहिँ लाग्छ भनेर चाहिँ भन्नुहुँदैछ उहाँहरूले। अब उनीहरूले घरमा बसेको छौँ नि, अब कसरी बस्नु यस्तो घरमा, लु भन्नुहोस् त।
अच्छा, तपाईँहरूले भनेपछि घरमा चाहिँ अहिले बस्नुभएको छैन, एकदमै रिस्क छ है।
धन्न अब हामी चाहिँ अब भगवान्को दयाले भगवान्लाई धन्यवाद छ हाम्रोबाट हो, बचाइदिनु भयो त्यस्तो। त्यसको लागि चाहिँ अब तपाईँहरू
अच्छा, अझै पनि यहाँनिर बुढो रुखहरू छ भनेर भन्नुभएको छ है, यो जूको एरिया पर्छ भनेर भन्नुभएको छ, के भन्न चाहनुहुन्छ यहाँबाट?
अब हजुर अब यो चाहिँ बुढो रुखहरू जतिलाई चाहिँ अब एकदमै हामी चाहिँ भन्छौँ यो बुढो रुखहरूलाई चाहिँ कस्तो प्रकारले हुन्छ, अब जुला भन्दाखेरि जूले हाम्रोमा फाँड अलिअलि उयो गर्ने मात्रै क्षमता छ हो। त्यहाँदेखिको चाहिँ फरेस्टलाई नै भन्नुपर्छ भन्छ काट्नुलाई। अब सुकिसकेको छ
तपाईँहरूले इन्फर्म गर्नुभएको थिएन पहिला फरेस्टहरूलाई?
जुलाई, अब हामीले पहिला त जुला गर्नु पऱ्यो नि त, जूको तर्फबाट चाहिँ उता जान्छ नि त। त्यसले गर्दा जूको बाउन्ड्री छ जो हामी गएर पनि समाजको प्याडमा पनि दिएर पनि हामी स्वयंबाट पनि दिएको, उहाँहरूले कति चाहिँ काटी पनि दिनुभयो।
पहिला जूलाई चाहिँ गर्नुभएको इन्फर्म?
त्यो ट्रिमिङको लागि
अहिलेको 3 वर्ष अगाडि चाहिँ काटिदिनु भएको हो। त्यहाँदेखि अहिले त्यस्तो भएको छ। अब उहाँकोबाट पनि सुन्नुहोस् न, उहाँ पनि अब हाम्रो एउटै
एक्चुअली चाहिँ यस्तो नि भाइ, यो हाम्रो जुन चाहिँ वेस्ट जवाहर रोडमा यो बिलो यसको कनेक्टिङ रोड चाहिँ कलेजको लागि कलेज गर्ल्स हस्टेलबाट चाहिँ सिधै तपाईँको जाने बाटो पनि यहीँनिर रहेछ हो। अन्त मेन चाहिँ यसको प्रब्लम चाहिँ के भने एउटा सेफ्टी एउटा फर्स्ट हो हेर्नुहोस् होइन। हामी अब यो घटना घट्यो, हाम्रो भनाइ चाहिँ के भने भाइ हो, हिजो अब डिपार्टमेन्टले सबै सपोर्ट गरेर यस्तै सपोर्ट चाहिँ अबदेखि फर्दर अझै अगाडि गइदियो भने चाहिँ हामीलाई धेरै पनि राम्रो हुन्थ्यो। किनभने अब एकछिनमा तपाईँहरूले गएर त्यहाँ एउटा फोटोग्राफ लिनु सक्नुहुन्छ कि योभन्दा अलिकति अप्ठ्यारोमा छ रुखहरू, कतिवटा रुखले ढलेर लागिरहेको छ, त्योहरू पनि अहिले हेरेर जानुहोस्, देखाइदिनुहोस् एज अ मिडियामा होइन, कि उनीहरू पनि कन्सर्न होस् एउटा। किनभने यो खाले केस आज त यहाँ भयो, मैले अझै पनि भने नि भोलि नहोस् भन्ने कुरा हो नि त हाम्रो त होइन र। हामीले त्यति मात्रै छ कि त्यही भएर तपाईँहरू जस्तो एउटा मिडियालाई पनि हामीले एउटा सपोर्ट मागिरहेको छौँ आज। जुन चाहिँ दार्जिलिङको सिभिल सोसाइटी जुन चाहिँ छ उनीहरूलाई पनि सपोर्टै माग्छु। हेर्नुहोस् यो खाले घटना घट्यो भने नेक्स्ट टाइम घटेको त राम्रो होइन नि त। अन्त त्यो भएर अलिकति डिपार्टमेन्टहरू पनि सिरियस चाहिँ हुनुपर्छ यो कुरामा भन्ने कुराहरू हो भाइ, त्यो हो। अब यो भयो, अब यसलाई यस्तो चाहिँ नहोस्, अझै पनि अझै रिपिटै गर्छु हामी, अझै पनि यस्तो चाहिँ नहोस् भन्ने कुराहरू हो हाम्रो।
यो हुनेवाला छ नि त यहाँ।
उहाँको पनि अब उहाँ।
त्यही त मेन।